मलाई चाहिँ अलिकति उत्ताउली चाहिँ म यस्तै फ्री फ्रेङ्क भएको भएर हजुरआमाहरूले चाहिँ उत्ताउली चाहिँ भन्नुहुन्थ्यो, उत्ताउलोहरूलाई अलिक छिटो हुन्छ अरे भन्नु त नभन्थ्यो दिदीहरूलाई।
र गाह्रो भइरहेको हुन्छ नि त महिलाहरूलाई त, विशेष गरेर सेक्सुअल हेरेसमेन्टहरू होइन, त्यो कुराहरू पनि हुन्छ होइन। कति पुरुषहरूले नबुझेर होला, कति हाम्रो महिलाहरूले त्यही सहेर हुनसक्छ। तपाईँलाई त्यस्तो कुनै दिन पर्यो या परेन?
एकदमै पर्यो यो कुरा। म सडकमै सुते पनि नाङ्गै हिँडे पनि कसैले टेन्सन लिनुपर्ने छैन यसमा।
नमस्कार, तपाईलाई स्वागत छ। आज हामी मनाेज गजुरेलकी पूर्व पत्नी मीना ढकालको बोल्ड कुरा प्रस्तुत गर्न गइरहेका छौँ। मीना ढकाल हाल बोल्ड अवतारका कारण सामाजिक सञ्जालमा छाइरहेकी छिन्। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा जरुरी कुरा भनिहालौँ, च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउनुहोस् अब मीना ढकाललाई सुनौँ, उनी बच्चा बेला कस्ती थिइन्।
यस्तो अब म घरमै थिएँ, साथीहरूलाई भन्ने कुरो हुँदैन। फेरि त्यतिखेर त हाम्रो उसमा त कसैले मिन्स भयो भने मिन्स भयो, फर्स्ट टाइम मिन्स हुँदाखेरि भएको पनि भनेर भन्दैन थियो कि अप्ठ्यारो हुन्थ्यो। 10-11 दिन कहाँ लुकेर आइसके, 15 दिन कहाँ लुकेर आइसकेपछि किन लुक्यो, किन आएन स्कुल भन्दाखेरि चाहिँ मिन्स भएको भनेर गेस गर्नु पर्थ्यो होइन।
तपाईँ लुक्नुभयो त्यसो जिस्क्याउने होइन।
त्यस्तो हुन्थ्यो। अनि भन्ने चलन थिएन। अनि मेरो त मभन्दा माथि दुईजना दिदी हुनुहुन्थ्यो नि त, दिदीहरूलाई 16-16 वर्षमा मिन्स भएको थियो। मलाई चाहिँ अलिकति उत्ताउली चाहिँ म यस्तै फ्री फ्रेङ्क भएको भएर हजुरआमाहरूले चाहिँ उत्ताउली चाहिँ भन्नुहुन्थ्यो, उत्ताउलोहरूलाई अलिक छिटो हुन्छ अरे भन्नु त नभन्थ्यो दिदीहरूलाई 16 वर्षमा भयो, मलाई 14 वर्षमै भयो होइन। अब हुन त अहिले 10-11 वर्षमा हुन्छ, कसैलाई 9 वर्षमा भएको भयो भने सुनिन्छ। मेरो छोरीलाई 11 वर्षमा भयो, त्यो बेला मलाई 14 वर्षमा भएको थियो। अनि मैले दिदीहरूलाई भइसकेको भएर अलिकति म व्यवहारिक नै थिएँ, ठुलै थिएँ, सबै कुरो थाहा नै हुन्थ्यो। 14 वर्षको थिएँ र मैले मम्मीलाई नै भनेँ।
सेक्स भनेको समाजमा खुलेर बोल्न गाह्रो हुने विषय मानिन्छ। सेक्सलाई कस्तो रूपमा हेर्छिन् त मीना ढकाल? हेरौँ एकचोटि।
अनि त्यो माथि शारीरिक सम्बन्ध भइसकेपछि मान्छेले सेक्सलाई चाहिँ अब सधैँ युज भइराख्नेलाई चाहिँ युज टु भइसक्नेहरूलाई चाहिँ सेक्स भनेको दाल भात खाए जस्तो हो भन्छ। दाल भात खाए जस्तो कसरी हुन्छ? हामीलाई जहाँ भोक लाग्छ हामीले त्यहाँ दाल भात खान्छौँ, त्यस्तै हो त सेक्स। जहाँ जहाँ भोक लाग्छ हामी यात्रा गर्दाखेरि जहाँ जहाँ भेट चाहिँ मन लाग्छ त्यहीँ त्यहीँ त गर्ने होइन नि त सेक्स भन्ने कुरा हो। सेक्स जरुरी छ फिजिकल एउटा शरीरको लागि, शरीरले माग्छ, शरीरको र स्वास्थ्यको लागि र एउटा मानसिक चाहिँ एउटा उसको लागि चाहिँ आवश्यक छ होइन। एउटा फ्रेस रहनलाई पनि, मेन्टल्ली साइकोलोजिकल उसको लागि पनि, ट्रिटमेन्टको लागि पनि सेक्स जरुरी छ, सबैलाई आवश्यक छ। मान्छेलाई मात्रै होइन, किरा फट्याङ्ग्रा जीवजन्तु सबैलाई आवश्यक छ। यति भन्दा भन्दै सेक्स भन्ने कुरा दाल भात खाए जस्तो बिल्कुल होइन। दाल भात हामी जहाँ पनि जसको घरमा पनि जता पनि जताभावी खान्छौँ नि त भोक लागेपछि, तर सेक्स भन्ने कुरा त्यस्तो होइन।
पिरियड हुँदा पनि मीना ढकाललाई पूर्व पति मनाेज गजुरेलले सम्बन्ध बनाए अरे। यसबारे के भन्छन् मीना ढकाल? सुनौ सेक्सुअल हेरेसमेन्टको बारे।
यो महिनावारी भएको बेलामा होइन, कति रिलेसनसिपमा भएको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ, हस्बेन्ड वाइफहरू हुन्छ होइन, र गाह्रो भइरहेको हुन्छ नि त महिलाहरूलाई त, विशेष गरेर सेक्सुअल हेरेसमेन्टहरू होइन, त्यो कुराहरू पनि हुन्छ होइन। कति पुरुषहरूले नबुझेर होला, कति हाम्रो महिलाहरूले त्यही सहेर हुनसक्छ। तपाईँलाई त्यस्तो कुनै दिन पर्यो या परेन?
एकदमै पर्यो। यो कुरा त मेरो लाइफमा नपर्ने भन्ने त हुँदैन, मलाई मात्रै होइन सबैलाई पर्छ होइन।
मैले
श्रीमानहरूलाई अब कम सेक्सुअल इन्ट्रेस्ट कम होला, कसैलाई बढी होला, त्यो आफ्नो आफ्नो, तर कोही अन्डरस्ट्यान्डिङ पनि हुन्छ। श्रीमतीलाई माया गरेर पछि गएर पाठेघरमा केही असर पर्ला भनेर पनि कसैले केयर गर्नु छ, माया गर्नु छ, त्यो नगर्न हुन पनि सक्छ। तर मेरो केसमा त्यस्तो भएन। अब माया गर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त उसले त त्यस्तो गर्दै गर्दैन के, बोयफ्रेन्डले त गर्दै गर्दैन। हस्बेन्डहरूले चाहिँ मलाई परेको भएर गर्न एकदमै मलाई चाहिँ त्यो 60% चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ। फेरि हामी चाहिँ हस्बेन्डको श्रीमानको लागि चाहिँ जे पनि सेक्रिफाइस गर्छौँ कि। अनि त मेरो त झन् हस्बेन्ड अब कहिले त महिनौ बाहिर गएर आउनुभएको हुन्छ, महिनौ बाहिर गएर आउँदाखेरि मलाई त्यही दिन मिन्स भएको हुन्छ, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन भएको हुन्छ नि। त्यो बेला हामीलाई चाहिँ अब उहाँहरूको राइट्स हो, बिचरा यत्रो दिनमा आएको छ, उसलाई उनीहरूको चाहना हो, उनलाई इन्ट्रेस्ट लाग्छ, अब हामीले सही दिनुपर्छ। अब हुँदैन यस्तो भएको छ भन्दाखेरि पनि केही हुँदैन भनेर भनिसकेपछि त बिचरा अब इन्ट्रेस्ट छ, उनीहरूको राइट्स हो, हामीलाई नगरी उनीहरूले कहाँ गर्ने भनेर चाहिँ हामीले त्यसरी चाहिँ सही दिन्छौँ। र मैले पनि धेरै पटक सही दिएको छु। इभन म डिभोर्स गर्ने बेलामा होइन, तपाईँको यो यसैमा केन्द्रित रहेर नै यो क्वेसन भएको भएर चाहिँ मैले यसको जवाफ दिनुपर्ने नै हुन्छ। कस्तो कस्तो भोग्छ लेडिजहरूले, भोग्नुपर्छ घरमा भएको हाउसवाइफहरूले विशेष गरी भनेर म यहाँहरूलाई प्रश्न पार्दैछु। मङ्सिर 21 गते पोहोरको स्थानीय के अरे संविधान सभाको चुनाव थियो होइन। त्यति बेला चाहिँ हामी मनाोजजी चुनाव प्रचार प्रसार सकिएर काठमाडौँ आउनुभयो। त्यही दिन चाहिँ मैले अब चुनावको बेलामा छुट्टी छ, मम्मीलाई भेट्न जान्छु भनेर चाहिँ म यहाँबाट विराटनगर जाने हुँदाखेरि मनोजजीलाई मैले चितवनबाट आउने उहाँलाई मैले एयरपोर्ट लिन गएँ। उहाँलाई अनि मैले घरसम्म छोडेपछि फेरि उहाँले चाहिँ मलाई अनि त्यो बेला मिन्स भएको 4 दिन भएको थियो। अनि कहिले कहिले ब्लिडिङ कम हुन्छ होइन, बहिनीलाई पनि थाहा होला, कहिले बढी हुन्छ, कहिले कम हुन्छ, कहिले बढी हुन्छ, कहिले रेगुलर 4 दिनसम्म हुन्छ, कहिले 3 दिन, कहिले त 7 दिनसम्म पनि हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ होइन। अनि त्यो बेलामा 4 दिन फर्स्ट दिन ब्लिडिङ भयो, अनि चौथो दिनसम्म भएको थिएन कि, एकदमै कम भएको थियो। अनि उहाँले चाहिँ अनि अब मलाई दिउँसै अब धेरै दिन भयो नि त, कहिले 15-20 दिन 15 दिन भएको थियो हामी दुईजना छुटिएको। अनि उहाँले अब भोलि म आज जाँदैछु भनिसकेपछि उहाँले त जहिले पनि त्यस्तो उ त गर्ने नै हो, प्रस्ताव गर्ने नै हो, अब हुँदैन मिन्स भएको छ भनेर भने मैले, त्यही पनि अब यत्रो दिन भइसक्यो होस् न त फेरि म जाँदैछु भनेर ब्लिडिङ भएको थिएन भनेर मैले त्यसलाई सहर्ष स्वीकार्दिनँ होइन। अब हस्बेन्डको लागि त स्वीकार सबै त नै गर्छौँ नि हामी लेडिजहरू, यो त भन्नै पर्दैन के, म यसरी पटर पटर बोल्छु भनेर मलाई त्यो नेगेटिभ लिएको मात्रै हो। तर लेडिजहरूले चाहिँ हस्बेन्डको लागि परिवारको लागि नसकेको, सेक्रिफाइस नगरेको चाहिँ हुँदै हुँदैन के, म चाहिँ यति हुँदैन भन्ने मलाई विश्वास छ। अनि त्यो दिउँसो नै हाम्रो रिलेसनसिप भइसकेपछि म यहाँबाट करिब 4 बजेको फ्लाइट थियो, करिब 5 बजे विराटनगर घर पुगेँ होइन। मम्मीको घरमा पुगिसकेपछि एकदमै साह्रै पेट दुख्यो। अनि किन पेट दुख्यो भनेर त्यत्तिकै वास्ता गरिनँ। अब चौथो दिनसम्म ब्लिडिङ नभइसकेपछि त केयर भएन, प्याडहरू लाउने कुरो पनि भएन। अनि राति एकदमै एकदमै अति नै साह्रो पेट दुख्यो। अनि बेलुका बिहान 4-5 बजे बिउजिँदाखेरि त एकदमै त्यो बेडभरि पुरै त्यो बढी नै भएको रहेछ कि, एकदमै ओभरफ्लो त्यस्तो भएको रहेछ। अनि म त एकदमै सकमा यत्रो दिनसम्म नभएको भनेर। अनि त्यो बेलादेखि चाहिँ अब मलाई त्यो लगातार भइरहेको के, लगातार त्यो मैले डिभोर्स गर्दाखेरिसम्म पनि म ग्रान्डी हस्पिटलमा चेकअप गराएको थिएँ। एकदमै अब त्यो ब्लिडिङ भइसकेपछि डक्टरले चेकअप गराउँदो रहेछ होइन। अब त्यो अनि त्यही भएर लगातार एकदमै ओभरफ्लो। अब त्यो एउटा उसमा चाहिँ स्टे फ्रीको विस्परको एउटा प्याकेटमा 8-10 वटा कति थियो, त्यसले पनि मलाई पुग्दैन थियो कि। हाम्रो घरमा पसल थियो, त्यही पसलबाट झिक्दै ल्याउँथेँ मैले। एक दिनमा एउटा प्याड पनि मलाई पर्याप्त भएन, किनकि त्यो नभए मलाई एक दिनमा एउटा प्याडले पुग्थ्यो होइन, 4 दिनसम्ममा त्यो प्याड इनफ हुन्थ्यो। तर त्यो बेला चाहिँ मलाई एउटा पुरै बट्टा प्याकेट पनि इनफ भएन कि, त्यो एकदमै मलाई एकदमै गाह्रो कन्डिसन थियो।
मीना ढकालको बारेमा कसैले चासो गर्नु भएन रे। मीना ढकाल नङ्गै हिँडे पनि हेलिकप्टर चढे पनि अरूलाई के मतलब, यस्तै भन्दैछिन्। हेरौँ त एकचोटि।
मनाेज गजुरेलको पुर्खौली सम्पत्ति लिएको होइन, उहाँहरूले टेन्सन लिनु पर्ने आवश्यक छैन। मनाेज गजुरेल आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा छु। अब पर्सनल लाइफमा आफ्नो आफ्नो भइसक्यो, अरू धेरैले चिन्ता लिनुपर्ने आवश्यक छैन। मैले अब कारमै गुडे पनि, हेलिकप्टरमै उडे पनि होइन, म सडकमै सुते पनि, नाङ्गै हिँडे पनि कसैले टेन्सन लिनुपर्ने छैन यसमा होइन। सबैको पर्सनल लाइफ हुन्छ, त्यस्तो धेरै नसोच्दा राम्रो। उहाँहरूकै स्वास्थ्यको नै बचाउको लागि धेरै नसोचिदिए हुन्छ हाम्रो लागि, हाम्रो बारेमा।